विशेष गरेर जलवायु नीतिले कमजोर वर्ग र समुदाय, नेपालका कुना कन्दरामा रहेको जुन समुदाय छ, जुन चाहिँ जसलाई चाहिएको छ, जो सीमान्तकृत छ, जो चाहिँ पहुँचभन्दा बाहिर छ, उहाँहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने मान्यता हो र यसमा सम्बोधन गरिने नै छ। त्यसै गरेर चाहिँ हामीले यो नीतिलाई चाहिँ समाधानको मार्गचित्र बनोस्, न कि यो एउटा दस्तावेजीकरण एउटा काम कागजमा मात्र सीमित नरहोस्। नेपालले धेरै कानुनहरू बनायो, धेरै नीतिहरू बनायो, तर कहिलेकाहीँ त्यो नीति चाहिँ कागजमै सीमित रह्यो र हाम्रो कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर यो नीतिलाई कसरी चाहिँ कार्यान्वयनको पक्षमा ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत नै छौँ र त्यसलाई चाहिँ गम्भीरतापूर्वक अगाडि कार्यान्वयन गरिनेछ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। हामीसँग 46% वन क्षेत्र छ, करिब 24% जति संरक्षित क्षेत्र, जैविक विविधतामा नेपाल धनी अनि पर्यापर्यटनमा चाहिँ अपार सम्भावनाहरू छन्। कार्बनमा मात्रै सीमित नरहेर वनलाई चाहिँ कसरी जीविकोपार्जनमा उतार्न सकिन्छ भन्ने कुरा हामीले त्यसमा चाहिँ छलफल पनि गरिरहेछौँ। वन अब पाल्नका लागि मात्र होइन, वनले अक्सिजन दिन्छ भन्नका लागि मात्र होइन, वनले अब पैसा पनि दिन्छ, देशलाई समृद्धि पनि बनाउँछ। त्यस्तो नीति बनाउनको लागि हामी लागिराखेका छौँ। त्यस्ता कानुनहरू यदि कानुन बाधक छ भने पनि नीतिगत रूपमा हामीले कसरी त्यसलाई चाहिँ बाधा अड्काउ फुकाउ गरेर अगाडि बढ्ने।